नमस्कार साथीहरू, यो एउटा यहाँ हिँड्दा हिँड्दै मैले बाटोबाट रुख देखेँ। यो इमलीको रुख भन्छ। यो धेरै छ फलेको। अब यहाँ चाहिँ सायद साहुलाई थाहा छैन कि उनीहरूले रुख काटेर नि फाल्छन्। यो इमली हो, यसलाई टिपेर भिजाएर राख्ने, अमिलो माछाहरूमा हाल्ने, तरकारीमा हाल्ने। यो अत्यधिक खपत हुन्छ यो इन्डियामा, भारतमा चाहिँ, हाम्रो नेपालमा नि युज गर्छन्। यसलाई इमली भन्दा रहेछन्। तर अब यहाँको त किसान होइनन् बिचरा, उनीहरूलाई केही थाहा छैन। ल त यो कस्तो विधि फलेको छ, कति रहेछ र पनि रुखमा। आमा, इमलीको बोट यो ठाउँमा हुने हो भने यसको बेचेर मान्छेले कति पैसा कमाउँथे। अब यहाँ मतलबै छैन। अब फल चाहिँ हाम्रोतिर हुने अलिक धेरै दिन्थ्यो होला, यहाँ चाहिँ अलिक कमै रहेछ। तर ठुलो रुख रहेछ यो अत्यधिक। हेर्नुहोस् त, ठाउँमा हुने हो भने यही पनि धेरै नै युज हुन्थ्यो, तर यहाँ युजलेस छ होइन। उनीहरू सबै किनेर खाने भएको हुनाले चाहिँ त्यो यसको हुने वास्तै छैन। हेर्नु न, जडीबुटी के हो अथवा त यो चिज त एक प्रकारको उनी हो नि होइन, अमिलो। अब धेरै मान्छेले युज गर्छन्, स्वास्थ्यको लागि अति फाइदा छ यो। यसको अङ्ग्रेजी नाम थाहा भएन, हिन्दीमा नेपालीमा सायद त्यसलाई इमली भन्छ। माछामा अरू तरकारीमा अमिलोको लागि यो धेरै युज हुन्छ। यसको नाम के होला, के के फाइदा छ, कमेन्ट गर्नु होला साथीहरू है। यत्तिकै छैन, अर्थहीन छ। यो ठाउँमा हुने कति यसको फाइदा महत्त्वहरू हरेक कुरा हुन्थ्यो होला, यहाँ अब मतलबै छैन। हस्, धन्यवाद।